Hi guys, good morning. म चाहिँ बिहान उठेर, अघि नै उठेको, उठ्न त, तर बेडबाट चाहिँ झरेको थिइनँ। अनि आज म के के गरेँ देखाउने छु। गुड मर्निङ सबैलाई। म चाहिँ बिहान उठेर, आज भाइको बर्थडे थियो, अनि हिजो राति नै मैले विस गरेर सुतेको थिएँ। अनि त्यसपछि बिहान म उठ्नुभन्दा अगाडि नै ऊ कलेज जान्छ, कलेज चाहिँ। अनि त्यसपछि बिहान म उठ्न सक्दिनँ छिट्टै, एकदम रेयर केस हुन्छ म छिटो उठ्ने चाहिँ। अनि त्यही हो, अब मैले सानो केक चाहिँ अर्डर गरेको छु, तर कसैलाई पनि थाहा छैन घरमा। बेलुका म सिधै लिएर आउँछु, तर उनीहरूलाई लाइक समहाउ त्यो गेस चाहिँ हुन्छ, किनभने म लिएर राख्छु नि त, त्यही भएर। तर पनि म भन्दिनँ भन्न चाहिँ, मम्मीलाई पनि भन्यो भने फुस्किहाल्छ कुरा। त्यसैले मेरो डलसँग आज सुरुवात भएको छ। अब म के के गरेँ पनि देखाउँछु, बेलुका के के भयो पनि देखाउँछु। त्यही हो, अब चाहिँ म उठ्छु, फ्रेस हुन्छु, पानी खान्छु, आफ्टर के के गर्छु देखाउने छु। मैले बेड सफा गरिसकेँ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। कस्तो घाँटी खसखसाइरहेको छ। अब यतापट्टिको सफा गर्छु म। त्यो यता त्यस्तो फोहोर त छैन, तर पनि। धोएर आउँछु फ्रेस भएर। त्यही हो। के होला यस्तो?
गिफ्ट दिनु।
खै चक्लेट?
चक्लेट।
चक्लेट they, chocolate. Chocolate they.
छैन।
चक्लेट they. यही हो बर्थडे बोय चाहिँ होइन, यसले मलाई चक्लेट दिएन भने म यसलाई केही पनि दिँदिनँ। चक्लेट they छिटो।
गर्लफ्रेन्डले फोन गर्यो कि भनेर होला नि त।
म खाना खाने बेला चाहिँ मम्मी यहाँ यस्तो गरिसक्नु भएको थियो। म चाहिँ अब खाना खान लागेको। टक्क हामी घाममा बसी भात खाइन्छ। यति भात ल्याएर म यति खान पनि सकिनँ, म यो खान सक्दिनँ। यति म कुकुलाई दिन्छु, म सक्दिनँ, मलाई बढी भयो। चाहिँ म ब्रस गर्छु खाना खाएर। यो हट गर्न सकिन्न। आफ्टर that भेटौँ न। म चाहिँ सब गरेर फ्रेस भएर खाना खाएर सब भ्याइसकेँ। अब म एकछिन घाम ताप्छु अनि आफ्टर that के के गर्छु। हाम्रो आमा चाहिँ मस्त बत्ती काट्दैछन्। तपाईँको भिडियो बनाइदिएको।
खै।
ए, हाई गर्नु।
बत्ती काटेको हाल्यो।
हाई गर्नु न। बत्ती यसरी काट्नुपर्छ, सिकेर है साथीहरू। म त अब आउँछ, त्यही भएर नसिक्दै क्या। पढ्छु एकछिन, नोट बनाउँछु। अब मेरो एक्जाम आउन लागिसक्यो नि त, त्यसैले नोटहरू बनाएर प्रिपेयर गरेर त बस्नु पर्यो साथीहरू। त्यस्तो छ मेरो चाहिँ। फेरि जान्ने भएर यस्तो भइरहेछ। धेरै जान्ने भएपछि यस्तो हुन्छ। तपाईँहरू धेरै जान्ने नहुनु। अब उता पढ्न माहौल मिलेन, घाम पनि गयो। अब यहाँ बसेर मेरो रुममा पढ्नु पर्यो। ओहो, जाडो छ साथीहरू। अनि यस्तो कफी खाँदै पढिरहेको छु म चाहिँ। यहाँ अघि नै मेरो पुलिस लागेको थियो। यसरी पढ्दैछु अलिअलि। अब एकछिन पढ्छु अनि पछि भेटौँला। त्यसपछि आज खाइदिनु पर्यो, सटडाउन भइसक्यो अब मेरो पढाइ। त्यस्तो छ अब। र साथीहरू, थोरै भुजा हाल्नुपर्छ जस्तो छ, थोरै भुजा थप्नु पर्यो। साथीहरू, मैले भुजा मिसाएर जस्तो भयो मेरो खान्छु। त्यसपछि मेरो normal duty start, regular duty, tuition पढाउने। मलाई चिन्नेहरूलाई त थाहा नै छ होला। अब मलाई एकदम चिन्नेहरूलाई मात्रै थाहा छ, त्यस्तो सबैलाई त होइन। अब म खान्छु त्यो पछि। सबभन्दा अल्छी बर्थडे भयो यसरी। अझै त अल्छी हो, हो, यही हो, अल्छी हो। सबले हेरेर यसलाई एकदम अल्छी भन्दा हुन्छ। सुन्यो नि, हो, यसकै बर्थडे हो। ल, सबैलाई ह्याप्पी बर्थडे पनि भनिदिनु। रात परिसक्यो, हेर्नुहोस्, यस्तो ड्युटी गरेर यस्तो रात पर्छ। के गर्नु, गाह्रो छ मलाई धेरै। अब म चाहिँ केक लिन जान्छु डाइरेक्ट यहाँबाट, अनि त्यसपछि घरमा गएर केक काट्छौँ, त्यही हो। म चाहिँ केक लिएर घर फर्केँ। अब अरू बेला त सबै गाडीमा फर्किन्छु, चिसो हुन्छ नि त बेलुका। आमा आज चाहिँ केक लिनुपर्छ भनेर अब घर गएपछि देखाउँछु केक सेक, केकहरू काटेको, केक सेक होइन, केक काटेको चाहिँ घर गएर देखाउँछु। त्यही हो, अरू त त्यस्तो केही प्लान थिएन। Happy birthday to बिहान पालिस लगाएको ढोकाइरहेको। ल, यही हो छोरालाई जन्माउने आमा चाहिँ। ल ल है ल, भयो। है रे। ए, यो हुर्काउने फुपू दिदी रे। अल्छी फुपू दिदी भन्न चाहिँ अलिक मिल्छ हो त, हुर्काउने भन्दा नि। परे बेला चाहिँ गर्ने, अरू बेला चाहिँ अल्छी फुपू दिदी हो यो चाहिँ। ल, आज चाहिँ हाम्रो यति नै हो। ल, आजको भिडियो इन्ड हुन्छ हाम्रो बर्थडे बोयसँग। Thank you for watching.
Bye.